Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज। लन्डनको मुटुमै टावर ब्रिज र लन्डन ब्रिजको बिचमै समुद्र सतहदेखि माथि गुडेको डुङ्गाभन्दा पनि एक तला माथि आएर हामीले लन्डन ब्रिजबाटै लन्डन नेपाल न्युज प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। म छु शिव भण्डारी। अहिले मौसम राम्रो छ, 24देखि 25 डिग्रीको तातोमा हामी लन्डन ब्रिजको अरू पर्यटकहरू सँगसँगै हामी पनि यहाँनिर आइपुगेका छौँ। दृश्यमा देख्नुहुन्छ, तैरिएर गुडेका डुङ्गामा हजारौँ पर्यटकहरू लस्कर लगाइरहेका छन्। यसैबीच नेपालबाट आउनुभएका एकजना पर्यटक हुनुहुन्छ आज हामीसँग। स्टाटसमा देखिसक्नु भएको छ को पर्यटक हामीसँग कुरा गर्नुहुन्छ। उहाँलाई पर्यटक भनेर चिनाउँदा तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। उहाँले सिंहदरबारका नेताहरूदेखि हाम्रा जो जोले केही गर्छु भनेर नेपालमा कसिएर तम्सिएर देश बचाउँछु, देशलाई बनाउँछु भनेर आउने धेरै नेताहरूसँग उहाँले इन्टरभ्यू लिइसक्नु भएको छ। पान पसलको एउटा दोकान खोल्नु भएको छ नेपालमा। त्यो हिमालय टेलिभिजनको स्टुडियो रुममा मात्र छ, तर बजारमा त्यो पसल भेटिँदैन। त्यही पसलमा हुनुहुन्छ जोगिन्दर पान पसले हुनुहुन्छ। पसलेलाई आज त्यो पसल किन लन्डनमा चल्दैन त, यही विशेष कुराकानी गर्नको लागि मैले लन्डन ब्रिजमै मेरो अतिथिको रूपमा उहाँलाई लिएको छु। उहाँले हजारौँ इन्टरभ्यू लिइसक्नु भएको छ नेपालका धेरै धेरै विज्ञहरूको, तर उहाँसँग पनि मैले छोटो कुराकानी गर्छु। स्वागत छ जोगिन्द्रजी यहाँलाई।
नमस्कार शिवजी।
हजुर।
र यहाँको यो लन्डन न्युज र हामी सबैको लन्डन न्युज हेरेर बस्नुभएका तमाम आदरणीय, पूजनीय, ढोगनीय, सम्माननीय, माननीय दर्शक महानुभावलाई यो पानवाला शिवशङ्कर रिजालको जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेम, मसलामलिकम, टाँसी ढेलेर जोजलप्पा।
ओहो, कति मिठो छ तपाईँको मुस्कान र कति धेरैलाई तपाईँले सम्बोधन पनि गर्नुहुन्छ। विशेष गरी लन्डन आएको करिब 2 हप्ताको यो मौसम सँगसँगै कस्तो भइरहेछ बेलायत बसाइ?
हामी बेलायत दुईजना दाजुभाइ दमन रूपखेतिर म आएको हौँ शिवजी, र हामीले कोलचेस्टर, कोरोन्टोन लगायत लगभग तपाईँको चाहिँ साउथ फल, कर्नेल लगायतका ठाउँहरूमा र दूतावासमा हामीले कार्यक्रम गरिसक्यौँ र पर्सि हामी योर्कमा गर्दैछौँ, अक्सफोर्डमा कार्यक्रम गर्दैछौँ र यही 25 तारिक हामी नेपाल फर्किँदैछौँ। र बेलायतमा जहाँ जहाँ कार्यक्रम गरियो त्यहाँका आदरणीय दर्शक महानुभावहरूले अति नै मन पराउनु भयो। उहाँहरूप्रति एकदम आभार प्रकट गर्न चाहन्छु र हामीलाई यस बेलायतमा चाहिँ बोलाएर चाहिँ कार्यक्रमको चाँजो पाँजो मिलाउने भरतमणि लिम्बू सर, जनकजी लगायत उहाँहरूका सम्पूर्ण परिवार र हामीलाई यस लन्डनमा अवतरण गराउनुहुने सुमन अधिकारीजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो न्युज मार्फत हाम्रा विचारहरू, हाम्रा चाहिँ विविध कुराहरूलाई चाहिँ यहाँहरू सामु पुर्याउनु हुने लन्डन न्युजलाई पनि म नमस्कार, नमन गर्न चाहन्छु। ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। आज म बहुत गौरवान्वित भएको महसुस गरेको छु। आज संसारकै एउटा आकर्षण पर्यटक स्थल लन्डन ब्रिजको ब्रिजमाथि बसेर चाहिँ यसरी लन्डन न्युजलाई आफ्नो केही भनाइहरू दिन पाउँदा, यो हेर्नुहोस्, यो रमणीय ठाउँ, पानी जहाज पछाडि छन्, ठुला ठुला टावरहरू छन् होइन। यहाँ टावर छन्। हाम्रो यहाँ टावर भए पनि हाम्रो नेपालमा पनि टावरको कमी छैन। हाम्रो नेपालमा चाहिँ पावर छ हजुर। यहाँ टावर भए पनि हामी कहाँ पावर छ। आशा गरौँ त्यो पावरले कुनै दिन हाम्रो यो गुरु गोरखनाथ बाबा पशुपतिनाथको विराजमान भएको वीर गोर्खालीहरूको देशमा पनि त्यो पावरले एक दिन यस्तै टावरहरू खडा गरोस्। यो चाहिँ सबैमा चेतना भया र यहाँको विकास, यहाँको निर्माण लाई हामीले कपी गरेर अथवा यहाँको विकास निर्माणबाट केही सिप सिकेर ती सिपलाई आफ्नो धरतीमा जननी जन्मभूमि स्वर्गदापी गरिएसी आफू जन्मेको ठाउँ नेपाल धरती मातामा युज गर्न सक्यो भने अवश्य पनि अहिले हाम्रो सरकारले बनाएको एउटा सुखी नेपाली, समृद्ध नेपाल अवश्य पनि पुरा हुन्छ। यसमा हामी सबैले एकअर्कामा चाहिँ हातमा हात मिलाई, काँधमा काँध मिलाएर अगाडि बढ्यो भनेदेखि जोगिन्दर पानवालाले एउटा सानो कटघेरामा बसेर पान बेच्नु पर्दैन हजुर। कहिले दुई तले बसमाथि बसेर, कहिले मेची र महाकालीमा छुट्ने रेलमाथि बसेर, कहिले चाहिँ हजुर सप्तकोशी कर्णाली र तपाईँको चाहिँ सप्तगण्डकीमा आएका पानी जहाजमाथि बसेर जोगिन्दरले एक दिन अरे हजुर ल खाउँ पान हजुर, ज्यादा पान, पिला पान, मिठा पान, सादा पान, सँग पान, ल हजुर पान खाउँ हजुर, पान खाउँ हजुर, राइट जोगिन्दरको पान हजुर, जोगिन्दरको पान। अरे बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मनपर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
वाह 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 वाह।
र आज मलाई यस ब्रिजमा ल्याएर यहाँको चाहिँ यो रमणीय स्थलको चाहिँ रमणीय स्थल देखाउनु हुने मेरा दधि आचार्य मित्र, उहाँ पर्वतवासी हुनुहुन्छ, कुसुमावासी हुनुहुन्छ, उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। उहाँ हुनुहुन्छ दधि आचार्यजी, एकदम कम मात्रै बोल्नुहुन्छ, सोझा हुनुहुन्छ होइन।
उहाँसँग पनि म फेरि छोटो कुराकानी त लिन्छु नै।
ज्यादै खुसी लाग्यो। ल लन्डन न्युजले हामी आएकै दिन हिथ्रो एयरपोर्टबाट पनि हाम्रा चाहिँ समाचारहरू चाहिँ सम्प्रेषण गरेको थियो र फेरि पनि लन्डन न्युजलाई म धेरै धेरै धन्यवाद। र मेरो मिज्यू शिव भण्डारीजी, भाउजू आउनु भएको छ, भाउजू मोबाइल चलाइरहनु भएको छ, भाउजूलाई पनि नमन गर्न चाहन्छु।
हजुर, लन्डन नेपाल न्युजमा आज जोगिन्दरको पान पसल यानि कि सिंहदरबारदेखि पुतली सडकसम्मका तिनी पान पसलेहरूको सम्झना गर्नको लागि तपाईँ बेलायतवासी दाजुभाइ दिदीबहिनीहरू बिच पनि हामीले त्यस्तो व्यक्तित्वलाई लिएका थियौँ। उहाँले छाती ठोकेर भन्नुभयो, अब यस्तै यस्तै कुराहरू सिकेर उहाँले सिकेर देश बनाउने त एउटा कलाकार हुनुहुन्छ, नसकिएला, तर त्यहाँका देशका नेताहरूलाई चाहिँ यो सन्देश चाहिँ पुर्याइदिनु होला, यही हाम्रो टेलिभिजन मार्फत पनि भन्न चाहन्छु।
हजुर
यस्तो रमणीय ठाउँ छ, यहीँ बसेर अझ केही कलाकारिता क्षेत्रमै अझ धेरै ज्ञान गरेर केही गर्न सकिन्थ्यो होला जस्तो त्यस्तो कल्पना केही गर्नुभएको छ?
शिवजी, त्यो कल्पना चाहिँ मैले गरिरहेको छैन। म यहाँ कार्यक्रमको सिलसिलामा आएँ र मैले त्यो सोचेको पनि छैन। म जे गर्छु म आफ्नै देशमा गर्छु र यता पनि यहाँ विभिन्न नेपाली दर्शकहरूको माग भए अनुसार, नेपाली दर्शकहरूले बोलाए अनुसार विभिन्न देशमा कार्यक्रम गर्ने सिलसिलामा जस्तै यहाँ पनि बेलायत आइयो, यहाँको ज्यादै माया पाइयो, यहाँको विकास निर्माण देखेर मलाई अचम्मै लाग्छ। अझ कैयौँ सडकहरू, कैयौँ भवनहरू त 200-250 वर्ष जहाँ पृथ्वीनारायण शाहले किर्तिपुर आक्रमण गर्दाखेरि चाहिँ यहाँ चाहिँ मेट्रो रेल बनिसकेको रहेछ।
हो त,
जहाँ चाहिँ काजी कालु पाण्डे चाहिँ मारिँदाखेरि शहादत प्राप्त गर्दाखेरि यहाँ ठुला ठुला ब्रिज बनिसकेको रहेछ।
त्यही त,
यहाँ अमरसिंह थापा र भक्ति थापाले हाम्रा देशका ती विभूतिहरूले देशको लागि प्राण आहुति गर्दै गर्दाखेरि यहाँ चाहिँ विकास र निर्माणमा समृद्धितर्फ अगाडि बढेको रहेछ। हामी धेरै पछाडि छौँ। के कारणले पछाडि पऱ्यौँ यो अवश्य पनि हामी सबै नेताको मात्रै होइन, जनताको पनि दोष होला। तथापि पनि अब अहिले समय आएको छ। समयले 2015 सालपछि एउटा यस्तो सरकार दिएको छ, दुई तिहाईको सरकार दिएको छ, एउटा बलियो सरकार दिएको छ, थाई सरकार दिएको छ। त्यो थाई सरकारले राजनीतिलाई थाई ट्र्याकमा ल्याएर अवश्य पनि यो एक दिन यो दिन आओस्, बेलायतीहरू पनि नेपाल घुम्न आउँदा रोल्पामा आज 11 जना लुकेर बसेरे, जनकपुरमा 60 जना लुकेर बसेरे, जापानिजहरू पनि उहाँ तेह्रथुममा बसेर लुकेर बसेरे, अस्ट्रेलियनहरू आएका थिए तपाईँ काठमाडौँमा 450 मान्छे लुकेर बसेर भन्ने दिन आओस्। एउटा सानो देश, प्रकृति प्रेमी देश, सुन्दर देश समृद्धितर्फ सबै लाग्यो भने मलाई लाग्छ हामी बेलायत जस्तो हुन, यो लन्डन जस्तो हुनलाई हामीलाई धेरै समय लाग्छ जस्तो लाग्दैन। यो एउटा सम्प्रेषण लन्डन न्युज मार्फत सबैलाई यो जोगिन्दर पानवालाको।
पक्कै पनि यस्तै सपना त पुरा होला अथवा नहोला हेर्न चाहिँ बाँकी नै रहला। तर कलाकारहरू विदेशतिर एउटा कार्यक्रममा लिएर एउटा प्याकेज लिएर जाने गर्ने, अनि त्यसपछि विभिन्न देशमा अलि लङ स्टे बसिदिने अथवा नफर्किने अमेरिकातिर, अनि देशको गहनाहरू प्रवासीय भनेर एउटा भन्ने चाहिँ हेडलाइनमा लेखिन्छ नि हामीहरूले लेख्दाखेरि, त्यसलाई कसरी भन्नुपर्छ?
देशको गहना पछिल्लो चरणमा आएर हाम्रो मुलुकमा चाहिँ कुनै माओवादीका गहना भए, कोही एमालेका गहना भए, कोही कङ्ग्रेसका गहना भए, तथापि पनि पहिला पहिला चाहिँ धेरै कलाकारहरू जहाँ कार्यक्रम गर्न जानुहुन्थ्यो त्यहाँ लुक्नुहुन्थ्यो। तर अहिले पछिल्लो चरणमा चाहिँ आफ्नै देशमा महोत्सव, उत्सव, विभिन्न देश विदेशका प्रोग्रामहरूले गर्दा आफ्नो परिवारहरूलाई आनन्दको साथमा पाल्न सकेको हुनाले होला सायद अहिले चाहिँ ती कलाकारहरू विदेशमा लुक्ने अथवा हराउने त्यति चाहिँ सुन्नु परेको छैन। शिवजी
आउनुहुन्छ, फर्किनुहुन्छ।
आउनुहुन्छ, फर्किनुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, फर्किनुहुन्छ होइन।
नेपालमा जति चाहिँ पहिला भनौँ न डिभिडी सिडी मार्फत धेरै सन्देशहरू पुग्थ्यो, विभिन्न चाहिने साङ्गीतिक यात्रामा नेपालमै चाहिँ रोजीरोटी चल्थ्यो कलाकारिताको।
पछिल्लो समयमा धेरै विदेशतिर आउनै मात्रै पर्ने, नेपालको स्टेजहरूमा धेरै कलाकारहरू नभएको भन्न नमिल्ला, तर पनि अहिले हेर्ने हो भने बेलायतमा तपाईँको एक दर्जनभन्दा बढी 20 जना कलाकार, एकदम भएभरका कलाकार जति अहिले बेलायत थुप्रिनु भएको छ नयाँ वर्ष कार्यक्रमको लागि। नेपालमा नयाँ वर्ष मनाउनु पर्ने, हामी त यहाँको 2020 मनाउनलाई अब अझै पर्खिनुपर्छ। 76लाई मनाउन बेलायती खर्लपै आउनु भएको छ, अमेरिका त्यतै जानुभयो होला। यो चाहिँ समयको माग हो, यो समयको माग हो कि नेपालमा कलाकारिताको विकास हुन नसकेका हो?
युरोप त्यतिकै जानु भएको छ, कोरिया त्यतिकै जानु भएको छ। होइन, नेपालमा कलाकारिताको मेरो दृष्टिकोणबाट हेर्दा ज्यादै नै विकास भए देख्छु मैले। अहिले पछिल्लो चरणमा नयाँ वर्षमा नेपालमै मनाउनु पर्ने आज 20-25 जना त यी युकेमै छन्, कैयौँ युएस जानुभयो होला, कैयौँ युरोपतिर होलान्। तर नेपालमा कलाकारिता त्यसको चाहिँ मूल्य मान्यता अथवा त्यसको ठाउँ नभएर चाहिँ उहाँहरू यहाँ आउनु भएको जस्तो लाग्दैन। सायद नयाँ वर्ष आफ्ना नेपाली कलाकारहरूसँग।